उपसभामुखको चाहिँ अहिलेसम्म चुनाव नगराइकन उसले चाहिँ नि यतातिर अधुरो यो संविधान प्रस्ताव राखेको छ, अर्कोतिर चाहिँ नि यो चाहिँ नि मनपरेको किसिमले चाहिँ नि अध्यादेश ल्याएर एउटा मनपरेको किसिमले चाहिँ नि एउटा चाहिँ विरोधीको आफ्ना आलोचकलाई चाहिँ दुःख दिनका लागि चाहिँ नि ब्ल्याकमेल गर्ने संस्थाको रूपमा अख्तियारलाई स्थापित गर्न खोजेको छ। अधुरो यो संविधान प्रस्ताव राखेको छ, अर्कोतिर चाहिँ नि भोट हाल्दैनौँ। अस्ति हामीले पार्लियामेन्टमा पदाधिकारी साथी पहिलेहरू चलिआएको त्यसमा चाहिँ हामीले राखेर यो चाहिँ खारिज गराउने यो अध्यादेश एकदमै गम्भीरपूर्ण तरिकाले ल्याएको हुनाले अस्ति चल्न दियो। त्यो किसिमको अध्यादेश खिलाफ हामीले ल्याउनु पर्ने उसको अध्यादेश मत पनि नदिने अनि त्यस पछाडि जो षड्यन्त्र छ त्यसका लागि चाहिँ हामीले सम्पूर्ण अरू पार्टीसँग कुरा गरेर चाहिँ मिल्छ भने विश्वास प्रस्ताव पनि राख्नुपर्ने बाध्यता हुन सक्छ। एकदमै हाम्रो चर्चा राखेका छैनौँ। अनि किन गर्ने बेकारमा चाहिँ यो हाम्रो जुन हाम्रो सानो पार्टी छ, अविश्वास प्रस्ताव राख्नु हुँदैन भन्ने वास्तवमा मैले आफूले नि चाहेको थिएँ, तर अविश्वास प्रस्ताव गऱ्यो भनेदेखिलाई हामीले हटाउनु पनि तयार हुनुपर्छ, तर अध्यादेश फिर्ता गराउन लाग्नुपर्छ हामीले। त्यस्तै चाहिँ विश्वास बाहिर तुरुन्तै हामीले चाहिँ नि अविश्वास प्रस्ताव राख्नुपर्ने। झगडा नगराउने ऊर्जा बुद्धि छैन मात्र नेपाल।